हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो मूल घरमा स्वस्ति शान्तिको चाहिँ पूजा थियो, त्यही भएर म चाहिँ आज बिहानै उठेर नुहाएँ। नुहाइसकेर मैले चाहिँ पानी खाएँ। पानी चाहिँ मैले उठ्ने बित्तिकै खानुपर्छ क्या साथीहरू, नत्र के भएन के भएन हुन्छ। म चाहिँ अनि पानी खाने बित्तिकै आमा घर गइहालेँ क्या, किनकि अब त्यहाँनिर गएर पराल पुराल पुसपासहरू गर्नु थियो नि त। अनि हाम्रो काकीले चाहिँ अगाडि नै आलु उसिनिसक्नु भएको रहेछ। अनि म चाहिँ पुसपास गरिसकेर चाहिँ आलु तास्नतिर लागेँ। यति दह्रो थियो नि मेरो नङ, कति धेरै दुख्यो क्या। अनि त्यसपछि मैले यता पूजाको लागि एकदम रेडी बनाइरहनु भएको थियो। यता हाम्रो काकीहरूले पनि रोटी बनाउँदै हुनुहुन्थ्यो। कति राम्रो रोटी बनाउनु भएको क्या, हेर्दै खाउँ खाउँ लागिहाल्ने क्या त्यतिखेर। म त भोक लागेर नि त्यतिखेर त। अनि हाम्रो चाहिँ मेरो देवरले रोटी मुछ्दै हुनुहुन्छ पुरीको लागि। अनि हाम्रो यता सबैजना चाहिँ पूजा गर्नको लागि रेडी भएर बसिसक्नु भएको छ। मैले चाहिँ नि अचारको लागि काँक्राहरू काट्दै, यता दुध बसाउँदै, यता सब्जी र अचारको लागि चाहिँ टमाटर चाहिँ पेस्ट बनाउँदै थिएँ क्या। यसरी चाहिँ पकाइराख्नु पर्दैन नि त, समयको पनि बचत, दाउराको पनि बचत हुन्छ। त्यही भएर मैले चाहिँ कोरेसोमा पिसेको। अनि त्यतिखेरसम्ममा चाहिँ सबैजना पाहुनाहरू आइसक्नुभयो क्या। बिहान चाहिँ मैले अब दाँत माझ्न भ्याइनँ नि त, अनि त्यही भएर मैले चाहिँ दाँत माझेर अनि अब म चाहिँ लुगा चेन्ज गर्न आएको। अनि मैले चाहिँ लुगाहरू लगाएर चाहिँ अनि म फेरि गएँ आमा घर। आमा घर जाँदाखेरि फेरि पूजा गरेको एक दुईवटा क्याप्चर क्याच गरेर म चाहिँ पुरी बेल्नतर्फतिर लागेँ। उता हाम्रो काकाहरूकोतिर लगेको थियो, त्यही भएर उतै गएर अनि त्यसपछि हाम्रो काका र काकीले चाहिँ पुरी बनाउँदै हुनुहुन्छ एकदम फुलाएर चाहिँ मिठो मिठो। म त नि आज त यति धेरै गलेँ नि साथीहरू, हिँड्दा हिँड्दा यता कुद उता कुद हेट। मलाई चाहिँ भोक लागे जस्तो भयो, अनि मैले चाहिँ स्याउ र कोला खाएँ। अनि एकदम धेरै गर्मी के साथीहरू। अनि सब्जीको लागि चाहिँ काकीले न्युट्रोला तार्दै हुनुहुन्छ अनि सब्जी पकाउँदै हुनुहुन्छ हाम्रो यता भाइले, मनोज भाइले। अनि म चाहिँ यता फेरि आमा घर आएँ। आमा घर आएर धन्नाहरू कति धेरै रहेछ क्या, अनि धन्नाहरू गऱ्यौँ हामीले। पसिना चाहिँ फेरि एकदम खलखल थियो। म चाहिँ तिर्खा लागेर अनि घर आएर फेरि फ्रिजको पानी यस्तो मजाले खाएँ नि, ओहो आनन्द भयो क्या चिसो पानीले त मलाई। अनि म फेरि आमा घरकोतिर गएँ, काकाहरूकोतिर गएको पाकिसकेको रहेछ एकदम। फेरि घर आएँ क्या, अनि एक दुईवटा भिडियो बनाएँ। अब यसो एक दुईवटा भिडियो त बनाउनु पऱ्यो नि त अलिकति राम्रो भएको बेला। अनि फेरि आमा घर गएँ पूजा सक्यो कि भनेर। अनि त्यतिखेर ठ्याक्कै अब पाती चढाउने बेला भएको रहेछ। अनि म चाहिँ सल लिन आएको थिएँ, अनि फेरि गएँ। अनि हामीले आयौँ, सँगसँगै आरतीहरू गऱ्यौँ, त्यहाँबाट घर वरिपरि घुम्यौँ है। अनि त्यहाँबाट फुलपातीहरू चढायौँ। एकदम एकदम रमणीय थियो क्या, सबैजना हुनुहुन्थ्यो। अनि मजै आएको थियो, रमाइलो भएको थियो। सबैजनाले पालैपिलोसँग आरती घुमाएर हामीले चाहिँ पूजाहरू गऱ्यौँ। अनि हामीले चाहिँ अब पालो चाहिँ अब हाम्रो चरुको थियो क्या। चरु अब यो चरु हाल्न चाहिँ एकदम लास्ट पार्ट हो क्या है। अनि सबैजनालाई चरु दिनुभयो, मैले पनि लिएँ। अनि हामीले चाहिँ सबैजना रेडी भएर चाहिँ पालैपिलो तिनचोटिसम्म चरु हाल्यौँ। उहाँ पण्डितहरूले भन्नुभयो, हामीले चाहिँ चरु अग्निमा हालेर सक्यौँ क्या साथीहरू। अनि आज त यति धेरै गलेको छ नि, आम्मा, खुट्टा त म बाँधेर सुतिरहेको छु क्या, यस्तो धेरै गलेको छु नि, हेत्तेरिका। फेरि यो भोकै भएपछि अबेरमा खाना खायो भने पनि यसै जिउहरू बोधो हुने कि है। के गर्नु साथीहरू, अब घरमा आइपरेपछि गर्नै पर्छ होइन। अनि यता मेरो चाहिँ हजुरबुवा ससुरा हुनुहुन्छ। अनि मैले चाहिँ अचार चाहिँ बनाएर देखाउनै बिर्सेछु क्या, सँगै मेरो छोरी पनि आइपुगेछ। अनि मैले चाहिँ अनि खाजा खाएर सकेँ साथीहरू।